समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
आठौं पोखरा महोत्सव 2074 यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 2 गते मंगलबार, इस्वी सम्वत सन् 2018 जनवरी 16 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष औंसी तिथि, नक्षत्र पूर्वाषाढा 31 घडी 44 पला, साँझ 7 बजेर 39 मिनट उपरान्त उत्तराषाढा। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीले दैनिक रूपमा राशिफल सँगसँगै श्री स्वस्थानी व्रत कथा पनि अपलोड गरिरहेका छौँ। यहाँहरूले हेर्न सुन्न नभुल्नुहोला। श्री स्वस्थानी व्रत कथा यो पनि मैले जानकारी गराएँ। पहिलोचोटि हेर्नुभएको हो या रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला तलको कमेन्ट बक्समा। फर्स्ट टाइम या रेगुलर भनेर लेखिदिनुहोला अनि कुन ठाउँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने भए पनि विफल हुने ग्रहयोग रहेको छ। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। प्रशासनिक क्षेत्रमा तपाईँको निम्न स्तरको सहभागिता रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्दा गर्दै मान सम्मानमा कमीको महसुस हुनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन् भने आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला, रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने कामको चापले शरीरमा थकाइको महसुस हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अरूले गर्न नसकेका कामहरू तपाईबाट हुने हुनाले प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। समस्या पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथ देश विदेशको यात्राको तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने सेवामूलक काम गरी नाम पनि कमाउन सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। अध्ययनमा मन जानेछ। जीवनसाथीको सहयोगले राम्रा तथा स्तरीय काम गर्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत लाभ लिन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। माओवादी पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पर्ने ग्रहयोग रहेको छ। माया प्रेममा रमाउन चाहनेका लागि समय राम्रो रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय दिई सकारात्मक नतिजा निकाल्न सकिनेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल प्राप्त नहुन सक्छ। प्रेम गर्ने जोडीहरू आज टाढै बस्नु उचित छ। माया प्रेममा धोका हुन सक्छ। खानपानमा एकदमै ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने ग्रहयोग रहेको छ। विभिन्न समस्याको फेस गर्नुपर्दा मानसिक तनाव बढ्नेछ भने खुलेर काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्र धाराशायी हुन सक्छ। सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जानेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ।
काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हावी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना घट्ने योग रहेको छ। अध्ययन अध्यापनमा अलि बढी समय खर्चाउँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जाने छ भने दाजुभाइ तथा इष्टमित्रबाट सहयोग हुने हुँदा मनमा खुसी छाउनेछ। छोटो दूरीको यात्रा हुनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जोड्नेछ। छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद तथा अन्य क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा परिवारबाट अप्रिय तथा दुखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमी कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्च गर्नुपर्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सामाजिक कामहरू समयमा बन्ने हुनाले सम्मानित जीवन यापन गर्न सकिने तथा पद प्रतिष्ठा पाउने ग्रह योग रहेको छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, माया प्रेममा मनमुटाव सृजना हुनेछ भने पति पत्नी बीच अविश्वासको वातावरण बढ्नेछ। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाका लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छैन। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा समीप्यता बढेर जाने ग्रहयोग रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र राशिफलकै अन्त्यमा मीन राशि, अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ। समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। सामाजिक काम गर्ने वातावरण बन्ने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटोहरू फराकिलो हुनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ।
ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कहाँबाट हेर्नुभयो, पहिलोचोटि हो कि रेगुलर हेर्नुहुन्छ, कुन ठाउँबाट हेर्नुभयो, ती सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। राशिफल सम्बन्धी केही जानकारी लिनु छ भने तपाईँले 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। राशिफल सहित अन्य भिडियो लिएर भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। तपाईँको दिन शुभ रहोस्। शुभ दिन।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।